गोजी खाली भए पनि मैले नाइ भनेको देखेको छैन। मैले बुवाभन्दा धनी मान्छे देखेको छैन। दुनियाँमा बुवा मात्र यस्तो मान्छे हुन् जो चाहन्छन् कि उनको छोराछोरी उनीभन्दा पनि सफल र योग्य हुन्। रुख त आफ्नो फल खान सक्दैन, त्यसैले हामीलाई बाँडिदिन्छ। तर जो आफू भोके बसेर हाम्रो पेट भर्छन् नि, उनी हुन् हाम्रो बुबा। सङ्घर्ष बुवाबाट सिक अनि संस्कार आमादेखि सिक, बाँकी सबै दुनियाँले सिकाइदिन्छ। चाहिँदैन मलाई एसी भएको अफिस, चाहिँदैन मलाई लाखौँको गाडी, चाहिँदैन मलाई करोडौँको घर। अरे हे भगवान, मलाई यति काबिल बनाइदेऊ कि आफ्नो आमा बुवाको सबै इच्छा पुरा गर्न सकौँ। दमको औषधि लिन फार्मेसी जानुभएको थियो बुवा, तर पहिले किराना पसल छिरेर चामल किनेर बचेको पैसाले औषधि ल्याउनु भएछ। घरबाट साइकल किनिदिएनन् भनेर उसले आत्महत्या गर्यो। बिचरा बुवाले वर्षौँदेखि छोरालाई साइकल किन्ने भनेर बचत गरेको खुत्रुकेमा अझै केही पैसा अपुग्ने थियो। जो बिना आवाज र बिना आँसुको रुन्छ उनै बुवा हुन्छ। जो आफ्नो बच्चाको समस्या र दुःखको प्वाललाई आफ्नो कपडामा लगाउँछ उनै बुवा हुन्छ। यो सत्य हो, 9 महिना पाल्छिन् आफ्नो गर्भमा हाम्री आमाले, तर 9 महिना जो आफ्नो दिमागमा धुन्छ नि उनै हाम्रो बुवा हुन्छ।